दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङ संसदको बैठकमा सहभागी भएर निस्कँदै गर्नुभएको दृश्य तपाईहरुलाई देखाइरहेका छौँ। आफै गाडी चलाउँदै उहाँ निस्किनु भएको छ, आफै ड्राइभ गर्नुहुन्छ र अहिले गाडी पनि फेरिएको छ। संसदको बैठकमा निरन्तर रूपमा सहभागी हुँदै आइरहनु भएको छ।
अब तथापि 17, आज कति 28 गते होइन, 10 दिन भइसक्यो। त्यसले गर्दाखेरि अब यो एक महिना दिनसम्म त्यही रसाकसी गरिरहन चाहिँ मुनासिब नहोला भन्ने खालको चाहिँ प्रतिपक्षी दलहरू सबैको त्यो खालको चाहिँ नि निचोड निस्किएको कारणले हाम्रो विरोध जारी नै रहन्छ। उहाँको माग तपाईँको चाहिँ के अरे हामी उहाँ आएर आफ्नो भनाइ सच्याउनुपर्छ भन्ने हिसाबले त्यो गरि नै रहन्छ। त्यहाँभित्र हाम्रो प्रदर्शन जारी नै रहन्छ। तथापि यो बजेटलाई अल्झाइराख्नु चाहिँ मुनासिब हुँदैन भन्ने हिसाबको त्यहाँ छलफलको निचोड त्यो खालको आयो।
श्रम संस्कृति पार्टी चाहिँ अन्य विपक्षी दलहरूको बैठकमा पनि तपाईँहरू सहभागी हुनुहुन्न, सहकार्य पनि गर्नुहुन्न, संसदमा पनि सभामुखसँग अलि बढी नै नोकझोक परिरहेको हुन्छ। तपाईँहरू यो एक्लै चाहिँ किन हिँडिरहनु भएको छ? विपक्षीहरूसँग किन युनाइटेड हुनु भएन?
होइन, एक्लै हिँडेको छैन, हामी एक्लै हिँडेको छैन, विपक्षीसँग नि अरूसँग नि हिँडेको छैन, हामी जो आफ्नो बाटो हिँड्छौँ। त्यसो हुँदाखेरि एक्लै चाहिँ छैन।
अनि विपक्षीहरूले संयुक्त रूपबाट आन्दोलन गर्ने अथवा
उहाँहरूले अलिकति त्यो नजरिया भन्छ नि, the way of के अरे हाम्रो अन्डरस्ट्यान्डिङ त्यो अलिक फरक छ उहाँहरूसँग र हाम्रोमा, होइन। अब यो सीमाको कुराहरू आयो, होइन, सीमाको कुराहरू त उहाँहरूले त सरकार चलाइसकेको पनि हो नि त पहिला, त्यतिखेर किन नहेरेको त भन्ने प्रश्न पनि छ क्या हाम्रो चाहिँ। अहिलेको सत्तालाई मात्रै होइन, पुरानो सत्तालाई पनि प्रश्न छ, होइन। हिजो मैले हो त रोस्ट्रममा बोलेर मैले हिजो के अरे उभिएर पनि भने नि, अलिकति मान्छेले बुझे बुझेन, हाम्रो प्रश्न त्यो पनि हो, होइन।
उहाँहरूले पनि त्यसलाई गिजोल्नुभयो, समाधान गर्नु भएन।
हिजो त अरू दलहरूको थियो नि त सरकार, त्यतिखेर पनि उहाँहरूले चासो त लिनु भएन, होइन, र अहिलेको पनि लिइराखेको छैन।
हिजो रोस्टममा बोल्नै न
त्यसले गर्दाखेरि हिजो अब त्यो we have been doing so wrong for so long भन्नु कारणै त्यही हो क्या। धेरै लामो समयदेखि खराब काम, श्रम संस्कृति मात्रै पहिलोचोटि सदनमा आएको छ, होइन। त्योभन्दा पहिला त अरू नै आएको थिए, अरूले इनिसिएसन किन नलिएको, ढिलो भयो भन्न खोजेँ मैले। त्यसले गर्दा त्यो भ्यू पोइन्टबाट पनि अलिकति हामी अरू प्रतिपक्षभन्दा अलिक फरक छ,
अब जस्तो त्यसको निकास चाहिँ के हुन्छ त? अब तपाईँहरू विरोध गरिरहने, प्रधानमन्त्री संसदमा नआउने, परराष्ट्र मन्त्रीले दिएको जवाफमा यहाँहरू चित्त नबुझाउने,
होइन। त्यो त यस्तो छ हो, यो कस्तो छ भने नि, अब कसैले कसैको केही नमान्ने, संविधान नमान्ने, धारा उपधारा नमान्ने, नियमावली नमान्ने हो भनेदेखि त अब यहाँ आइराख्नुको औचित्य पनि खासमा छैन, होइन। अब देश त एउटा, सुन्नु न, देश त एउटा तपाईँ बनोस् न, के हो र, होइन।
तपाईँहरूले विरोध गरेको विषयमा नै छानबिन समिति बनिसकेको छ, यसलाई कसरी लिनुभएको छ?
छानबिन समिति बनोस्, के के समिति बन्छ बनोस् न। के छ भन्दाखेरि अब देश त एउटा विधिले चलाउने होला नि, होइन। अब एउटा धारा चाहिँ नमान्ने, होइन, अर्को धारा चाहिँ मान्ने, एउटा नियम नमान्ने अर्को मात्रै मान्ने भनेर त हुँदैन।
आफूलाई सहज हुने मान्ने, असहज हुने नमान्ने परिस्थिति देखियो।
नमान्ने अनि आफ्नो गल्ती चाहिँ ढाकछोप गर्ने, अरूको गल्ती चाहिँ बेसरी उछालेर त्यसलाई चाहिँ राष्ट्रिय मुद्दा बनाउने, यो चलनको अन्त्य गर्नुपर्छ। त्यो चाहिँ प्रतिशोधी राजनीति हो, त्यसको अन्त्य गर्नु
जस्तो बजेटमाथि छलफल छ, अर्थमन्त्री स्वयं चाहिँ करका दर हेरफेर गरेको अथवा विनियोजन विधेयकमाथि छेडखानी गरेको र बीवाईडी सम्बन्धी प्रसङ्गमा मुछिनु भएको छ।
हो। म चिन्नु भएको हो।
उहाँले पटक पटक प्रष्टीकरण दिनुभएको छ। अन्य विपक्षी दलहरूले संसदीय
संसदीय दल के अरे संसदीय तपाईँको चाहिँ के अरे छानबिन समिति बनाउनुपर्छ भन्ने खालको माग,
छानबिन समिति, तर उहाँले त म संलग्न छैन, प्रधानमन्त्री र म माथि चाहिँ घेराबन्दी गरे, विपक्षीहरूले मिलेर प्रहार गरे भन्ने उहाँको आशय रह्यो।
होइन। होइन, त्यही केही न केही त भयो नि त त्यहाँ, होइन, केही न केही त भयो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि त्यो छानबिन गर्दा चाहिँ सरकारले आफ्नो मातहतको कर्मचारीहरू राखेर कर्मचारीबाट छानबिन गराउनु हुँदैन क्या।
जस्तो पूर्व गृहमन्त्रीमाथि छानबिन भएर उहाँ अहिले पुनः गृहमन्त्रीमा फर्कनु भयो नि, यसमा चाहिँ अब छानबिन भयो, अब के आयो नतिजा?
छानबिन भयो, त्यो छानबिन पनि त त्यही त, त्यो छानबिनबाट उहाँ तपाईँको चोखिनु भयो होला, त्यही भएर त तपाईँको फेरि पुनर्बहाली भयो त, होइन। त्यो चिज हो।
त्यो त अब त्यही भयो होला भन्ने अनुमान न भयो। प्रतिवेदन तपाईँले पनि हेर्न पाउनु भएन, हामीले पनि पाएनौँ।
त्यही त, यो सबै कुरा के छ भने एउटा मात्रै समस्या छैन कि, समस्यै समस्या छ, पाइलै पछि समस्या, पाइलै पछि सोला पाँजा भने जस्तो छ कि। त्यसले गर्दाखेरि अब कुन चाहिँ कुरा उठाउने कुन चाहिँ नउठाउने गिजिङ गिजिङ भयो क्या, होइन, गिजिङ गिजिङ भयो। त्यसले गर्दाखेरि राम्रो भएन। अब सिमानाको कुरा पो उठाउने कि होइन, होइन होइन होइन, भारी भयो, हजुर भारी भएको छैन, हामी विषयवस्तु चाहिँ धेरै भयो भने क्या।
तपाईँहरूलाई भारी भयो, प्रतिपक्षी श्रम संस्कृति पार्टीलाई भारी भयो सबै मुद्दा उठाउनलाई।
प्रधानमन्त्रीको वक्तव्यको कुरा पो गर्ने हो कि बिवाइडीको पो गर्ने हो कि सुकुम्बासीको पो गर्ने हो कि डेली डे टु डे नयाँ केस आइरहेछ होइन। अनि विषयान्तर भएर जाने, पुरानो चाहिँ तपाईँको चाहिँ के अरे हुँदै जाने कि दबिँदै दबिँदै बिर्सिँदै जाने, अनि नयाँ नयाँले चाहिँ नि तपाईँको त्यो स्पेस लिने भन्ने खालको छ। तर यी सबै कुरालाई हामीले केलाउनुपर्छ।
नेपाल भारत सीमा विवादमा यहाँले पटक पटक हाम्रो सुरक्षा संयन्त्रलाई चाहिँ सीमामा परिचालन गर्नुपर्छ